अलि पहिला गठन गर्दा अब जिल्ला स्तरको चाहिँ गठन प्रक्रिया पुरा गर्दैछ र अब हामी भोलिसम्ममा अन्तिम सबै जिल्ला टुङ्ग्याउने पक्षमा चाहिँ छौँ। सबै जिल्लाहरू टुङ्गिन्छ जस्तो लाग्छ मलाई भोलिसम्ममा। त्यसपछि अहिले हामीले एउटा सोचेका थियौँ, त्यो अलि यो एकैचोटि नहुनाले समस्या भयो र त्यो अहिले हुन सक्ने भएन। कुनै बेला त्यस्तो कार्यक्रम आयोजना गरिएछ भने एकपटक फेरि पनि काठमाडौँ यहाँहरू आउनुपर्ने पनि हुनसक्छ। हामीले देशभरिका सबै आयोगका अध्यक्ष सदस्यहरू सबैलाई बोलाएर दुईजना हाम्रा प्रमुख नेताहरू सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूले सम्बोधन गर्ने गरी कार्यक्रम राख्ने आयोजना गरेका थियौँ। यो 25 गते भनेका थियौँ, अलि यो नसकिएको हुनाले स्थगित गरियो। पछि त्यस्तो सल्लाह भएछ भने त्यो एउटा अवसरमा यहाँहरूलाई दुःख दिइनेछ र अन्यथा अब अहिले तत्काललाई यहाँहरू जिल्लामा जाने, जिल्ला अध्यक्षले शपथ खुवाउनुहुन्छ यहाँहरूलाई, अनि त्यहीँबाट कामको सुरुवात गरिहाल्ने। नपुग भएका साथीहरू थपिँदै आउनुहुन्छ। हामीसँग 5जना पदेन सदस्य हुनुहुन्छ। कतिपय जिल्लाहरूको सबै सकिनुभएको पनि छ, पुरै पुरा हुनुभएको पनि छ। कुनै कुनै जिल्ला बाँकी छ, त्यसलाई हामी पुरा हुने बित्तिकै पठाइदिन्छौँ, यहाँ रोक्दैनौँ। अहिले हामीले मुख्य गर्नुपर्ने दुई तिनवटा कामहरू छन्। एउटा यहाँले सबभन्दा पहिलो कुरो आयोगको गठन आदेशमा के उल्लेख छ त्यो कुरालाई चाहिँ ध्यान केन्द्रित गरेर कामको थालनी गर्नु पर्ने हुन्छ। मैले अध्यक्षज्यूहरूलाई सूचना पनि जारी गरेको छु, मौखिक फोनमाबाट पनि कुरा गरेको छु। तपाईँहरू एकैजना भए पनि ती 5जना पदेन सदस्य हुनुहुन्छ, 6जना भएर काम गर्न मिल्छ। सदस्य नभए पनि कार्यालयहरू उद्घाटन गर्ने, कामको थालनी गर्न सुरुवात गर्नुहोस् भनेर मैले भनिसकेको थिएँ। धेरै जिल्लामा कार्यालय उद्घाटन भएर कामको सुरुवात पनि भएको छ। अब यहाँ दुई तिनवटा कामहरू यहाँले गरिहाल्नु पर्ने के छन् भन्नु होला भनेदेखि एउटा त गठन आदेशमा भएका कुराहरूलाई हिजोको आयोग अलि अधिकार सम्पन्न भएन, अहिलेको आयोग अधिकार सम्पन्न बनाउने भनेर हामीले भूमि समस्या समाधान आयोगलाई अधिकार सम्पन्न आयोग हो भनेर भनेका छौँ। त्यही किसिमको अधिकार दिने प्रयत्न पनि गरिरहेका छौँ। कतिपय हामीले गठन आदेशबाटै फुकाएका छौँ। कतिपय हामी अहिले तपाईँहरूले सुन्नुभएको छ, अध्यादेश ल्याएर केही कुराहरू फुकाएका छौँ। अब अध्यादेशमा अलिकति थोरै समय लाग्ने देखिएको छ, तैपनि हामीलाई के विश्वास छ भने हामी अध्यादेशलाई अगाडि बढाउँछौँ, यो कामलाई निरन्तरता दिन्छौँ। अहिले नै हाम्रो नेपाली काङ्ग्रेसको सदस्यले भनिसक्नुभएको छ, दुई ठुला पार्टी मिलेर अहिले यो भूमि समस्या समाधान आयोग बनेको छ। यो बेला फुकाउनु पर्ने सबै समस्याहरू फुकाएर काम सम्पन्न गर्नु पर्यो भनेर भनी पनि सक्नुभएको छ। सरकार त्यही सिपमा छ, त्यही किसिमले लागेको छ। विगतदेखि नै हाम्रो के छ भने केही काम थालनी गर्यो, विरोधका स्वरहरू गर्ने, अनि त्यही विरोधको आधारमा सबै कानुन विरोध लाग्ने अनि मिडियाहरू लाग्ने, सबै लागेर हुने काम पनि नहुने भएको अवस्था छ। र अहिले पनि कतै त्यतातिर माहौल जान्छ कि भनेर प्रयत्न चाहिँ गरिएको छ। तर आम नेपाली जनताहरू अहिलेको अध्यादेशबाट खुसी छन् र अबको आयोगले, अहिलेको सरकारले यो काम गर्छ भनेर उनीहरू छन्, हामीलाई भनिरहेका छन्। हामी चाहिँ सडकमा उत्रिन पर्छ भने हामी तयार छौँ भनेका छन्। अहिले त्यो बेला भएको छैन। तपाईँहरूकै निम्ति हामी काम गरिरहेका छौँ। अहिले त्यो गर्ने बेला भएको छैन हामीले भनेका छौँ। त्यसकारण चाहिँ यहाँहरूले पहिलो कुरो भनेको गठन आदेशमा भएका कुराहरूलाई कामको थालनी गरिहाल्ने। विगतका आयोगले गरेका काम को निरन्तरता दिने भनिएको छ। त्यसकारण विगतका आयोगले के के काम गरेको छ त्यो कुरालाई ध्यान दिने एउटा होइन, त्यो फर्मलाई हेर्ने, मिलेका कति छन्, नमिलेका कति छन्, नमिलेका भए मिलाउनतिर जाने अथवा कहाँ पठाउने हो, के भन्ने हो, पालिकालाई भन्ने हो कि सम्बन्धित व्यक्तिहरूलाई भन्ने हो कि के भन्न पर्ने हुन्, ती कुराहरूलाई ध्यान केन्द्रित गर्ने। अर्को चाहिँ हामीले के भनेका छौँ भने यो कामको थालनी गर्ने सन्दर्भमा एउटा अब सूचना पनि निकाल्ने भन्ने कुरो छ। सूचना सायद केन्द्रीय आयोगले एकैचोटि एउटै मिति पारेर गर्ने गरी व्यवस्था गर्दा राम्रो हुन्छ। किनभने हिजोका दिनमा फर्म भर्न छुटेका कतिपय हुन सक्छन्, हामीले अवसर पाएनौँ भन्ने कुरो आउन सक्छ, गुनासो आउन सक्छ। त्यसकारण एकपटक 30-35 दिनको एउटा सूचना निकाल्ने, त्यति अवधिमा जति सूचना आउँछ त्यसलाई अन्तिम सूचना मानेर त्यहाँदेखि उता फर्म नभराउने र यो अन्तिमै फर्म भर्ने मान्ने। अब यहाँ बाहिर हामीले बोल्दाखेरि के कुराहरूलाई बोल्नुपर्छ भनेदेखि अहिले भूमिहीनहरूको करिब 1.5 लाख जति अनि यो दलितहरूको 84,000 जति एउटा एडमिनिस्ट्रेटिभ डाटा चाहिँ मान्छेहरूले सुनाउने गरेका पनि छन् होइन। अहिलेसम्म 128 पालिका मात्रैको सम्झौता भएको छ, अरू बाँकी नै छन्। अरू पालिकामा सम्झौता हुन बाँकी छ, तिनले फर्मै भरेका छैनन्, दिएका पनि छैनन्। कतिपय पालिकाले सम्झौता गरेको पनि सबै पालिका सकेको छैन, वार्डहरू बाँकी छन्। त्यसो भएको हुनाले यो सङ्ख्याहरू बढ्छ। अहिले टोटल अव्यवस्थित, भूमिहीन, दलित सबै गरेर 11-12 लाख पुगेको छ भनिएको छ, तर ती फर्म कलेक्सन गरेर जाँदाखेरि 14-15 लाख पुग्छ। एकातिर यो अवस्था छ, अर्कोतिर हामीले जग्गा दिने भनेको अरू पनि छ। हामी ती कुराहरूलाई पनि हेरिरहेका छौँ। यो बालबिटौरी भन्ने जग्गा छ होइन, अनि उखाडा छन्, सोबासीहरू छन्, यिनलाई कसरी दिने भन्ने कुरा पनि हामी अहिले हेरिरहेका छौँ। बालबिटौरी त हामीले गठन आदेशमै राखेका छौँ। बालबिटौरी भनेको जग्गालाई यही हाम्रो आयोगले चाहिँ नापेर दिन सक्छ। अहिले यो धेरै पहिला हाम्रो नेपालमा बस्ती बस्दाखेरि बसेका बजारहरू हुन्, तर चाहिँ त्यो बालबिटौरी भनेको सरकारी हो भनेको भनिदिएको हुनाले अहिलेसम्म रोकिएका छन् ती बजारहरू। हिजो धरान, अस्ति धरानमा आन्दोलन भयो यही विषयमा। बाल यहाँ चाहिँ अब नारा त विभिन्न बनाउँछ, वन फाँडेर बसेकालाई दिने, हामी पुस्तौँदेखि बसेका सोबासीलाई नदिने भनेर हिजो सिरामा आन्दोलन भयो, अस्ति धरानमा बालबिटौरीको विषयमा आन्दोलन भएको थियो। त्यसो भएको हुनाले हामीले यी सबै कुराहरूलाई मध्यनजर गरेर कहाँ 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 कुन कुन कुराहरू अप्ठ्यारा छन् ती कसरी फुकाउने भन्ने कुरो पनि हेर्न जरुरत छ। यहाँहरूले फुकेका कुराहरूलाई कामको थालनी गरिहाल्ने, नफुकेका कुराहरू के के छन् ती कुराहरू सङ्कलन गरेर आयोग मार्फत पठाइदिइहाल्ने। हामी त्यसलाई फेरि छलफल गरेर कसरी समाधान गर्न सकिन्छ भन्नेतिर लाग्छौँ। यहाँ यो बाहिर हल्लाभन्दा पनि हामीले काम गरेर देखाउने हो छिट्टै। अब म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब कुन जिल्लाले कसरी काम गर्छ भन्ने कुरो अहिले अध्यादेश आएको छ, यसको अवधि 60 दिनको हुन्छ होइन। अब त्योभन्दा पहिल्यै पास होला, नभए 60 दिनसम्म होला, तर त्यो अध्यादेश भनेको अहिलेको कानुन हो। त्यो कार्यान्वयनको चरणमा गएको छ, हामीले टेबल गरिसकेका छौँ, कार्यान्वयनको चरणमा गएको छ। त्यस कारण त्यो कानुनभित्र रहेका कामहरू पनि हामीले गर्न पाउँछौँ अहिलेको अवस्थामा। जस्तै वन भएकोमा पनि हामीले नापेर दिन पाउँछौँ, यो अहिले कानुनै छ होइन। त्यति बेलासम्म सरकारले व्यवस्थापन गरिसकेको हुन्छ। अब कुन बाटो कसरी व्यवस्थापन गर्ने त्यो सरकारले सोध्छ, तपाईँहरूले त्यतातिर कुनै सोध्न पर्ने जरुरत छैन। अहिलेको विधिअनुसार गर्न मिल्ने कामहरू गर्ने, बालबिटौरी सोबासीहरू, हामी सोबासीको बारेमा उतै मन्त्रालयले सूचनै निकालेर फुकाउन सक्छ कि भनेर आज त्यही छलफल छ, मिटिङ चलिरहेको छ, हामी त्यतातिर पनि जाँदैछौँ। दोहोरो तेह्रो गरेर छिटोभन्दा छिटो लाल पूर्जा बाँड्ने र कम्तीमा पनि जनताले यो महसुस गरून् यो सरकारले काम गर्छ, अब भोलिका दिनमा बाँकी रहेका सबै सम्पन्न गर्छ भन्ने कुराहरूलाई ध्यान दिने। अर्को कुरो यहाँले के ख्याल गर्नु होला भने अहिलेको आएका सदस्यहरूको पदावधि अलि भिन्न भिन्न छ। त्यसकारण चाहिँ तपाईँहरूलाई अहिले पनि मैले भने विगतका आयोगले भरेका फर्म कति छन् र हामीले 35 दिनभित्र सूचना निकालेका कति आउँछन्, त्यो यथार्थतिर जानुपर्ने पनि हुन्छ। त्यसको सङ्ख्या जोडेर आयोगका सदस्यहरूको पदावधि किटान हुन्छ। त्यसकारण चाहिँ त्यतातिर पनि यहाँहरूको ध्यान जान जरुरत छ। अर्को हामी कोही सुकुम्बासीमै छौँ भने, सुकुम्बासीमा बसेका छौँ र आयोगको सदस्य भएका छौँ भने अहिले हाम्रो गठन आदेश नियमअनुसार त्यो हुन मिल्दैन मिल्नलाई, तर पनि कोही भइहालेको छ भनेदेखि त्यो चाहिँ छानबिनको विषय बन्छ र छानबिन गरेर मात्रै उहाँ सुकुम्बासी हो कि होइन, पाउनुपर्ने हो कि होइन भन्ने हिसाबले मात्रै उहाँले पाउनुहुन्छ। अरूले पाउनु उहाँको नाता पाता नाता दाजुभाइ घर परिवार कसैको सवालमा पनि त्यही हुनेछ। अनि अर्को के छ भन्नु होला नि, दोहोरो जग्गा कसैले लिएको छ भने उसलाई कानुनी कारवाही हुन्छ, दिनलाई पनि हुन्छ, लिनलाई पनि हुन्छ। यो कुरालाई पनि यहाँले मध्यनजर गरेर काम गर्नुहोला। विगतमा अलिकति अनियमितता भयो भन्ने, अनि विगतको आयोगले गरेका कामलाई पनि हामीले निरन्तरता दिने, गलत भए सच्याउने पनि भनेका छौँ। यो कुरालाई नि ख्याल गर्नुहोला। एकातिर गरेका कामलाई बाँकी रहेकालाई निरन्तरता पनि दिने हो, गलत भएको रहेछ भने त्यसलाई सच्याउने पनि हो। कस्तो गलत भन्नु होला भने कतिपय ठाउँमा यस्ता लाल पूर्जा भेटिए, त्यो मान्छे त्यहाँ छँदै पनि छैन, बसेकै छैन, बसेको मान्छे त्यो लाल पूर्जा दिनुभन्दा अगाडिदेखि अर्कै मान्छे बसेको छ, तर अर्कैको नाममा जग्गा रहेछ होइन। त्यस्तो अवस्था त्यो चाहिँ आयोगले रद्द गरेर दिन सक्ने अधिकार पनि छ। यस्ता कुराहरूलाई पनि यहाँहरूले ध्यान दिनुहुनेछ। अब हामीले अपेक्षा गरेका छौँ आयोग अलि चाँडै बन्छ, असोजतिरै बनेर सक्छ र यो माघ महिनाभित्रमा 8000 लाल पूर्जा बाँड्ने भनेका थियौँ हामीले। तर यो काम गर्दै जाँदा अलिकति ढिला भयो। अहिले बल्ल हामी अब माघ महिना सकिँदाखेरि पनि आयोग कम्प्लिट गर्न नसकेको अवस्था छ। अब जे होस् अब कम्प्लिट हो भन्दा हुन्छ होइन। अब फागुन महिनाभित्रमा कम्तीमा पनि हामीले अलिकति फागुन चैत बिचसम्म हाम्रो यो अध्यादेशको अवधि रहन्छ, प्रतिस्थापन विधेयक गए पनि त्यति बेलासम्म रहन्छ। त्यति बेलासम्म कम्तीमा पनि हामीले 20-25 हजार लाल पूर्जा बाँडिसकेको देखाउनुपर्छ। त्यसले के फाइदा गर्छ भने यो कानुन सही छ र यो आवश्यकता रहेछ भन्ने कुरो प्रमाणित गर्छ। त्यसकारण तपाईँले कति छिटो काम गरिदिनुहुन्छ त्यति यो अध्यादेश दर हुन्छ र कानुनमा परिणत गराउनलाई त्यति सजिलो हुन्छ। त्यस कारण यहाँले यो कुराप्रति पनि मध्यनजर गरेर छिटोभन्दा छिटो आफ्ना कामहरूलाई अब गएर अफिस खोलेर त्यहाँका दलहरूसँग समन्वय गरेर, पालिकाहरूसँग समन्वय गरेर, अहिले कतिपय पालिकाहरूले, सबै पालिकामा त्यस्तो नहुन सक्छ, तर धेरैजसो पालिकाहरूले तपाईँहरूले कामको सुरुवात गर्नुभयो भने त्यही पालिकाले जनशक्ति कम भयो भने पनि हायर गरिदिन्छ। धेरै पालिकासँग हामीले कुरा पनि गरेका छौँ, होइन? जस्तै हामीले आधिकारिक रूपमा एक दुईजना सर्वेक्षक र अमिन पठाउँला, त्यतिले नपुग्ला छिटो काम गर्नुको निम्ति, पुगेन भने पालिकाले दुई चारवटा हालिदिन सक्छ। हाम्रोले प्रमाणित गर्नुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ, त्यसरी जान पनि सकिन्छ। र अरू हाम्रो समितिमा पदेन सदस्य भएका निकायहरूलाई पनि बोलाएर यो कामलाई अगाडि लाने कुराहरूमा पनि ध्यान केन्द्रित गर्नुहुनेछ। आयोगका, हाम्रो केन्द्रीय आयोगका सदस्य, अध्यक्ष, उपाध्यक्षहरू सबै फिल्डमा पनि हिँडिराख्नु भएको छ। अब यो सातै प्रदेशमा यस्तै खाले कार्यक्रम राखेर उहाँहरूले अलिकति प्रशिक्षित गर्ने, अझ विज्ञहरूको आज हुन्छ कि हुन्न? आज हुन्न, होइन? आज परिचयात्मक जस्तो मात्रै छ। अनि यसरी एउटा प्रशिक्षण कार्यक्रम, एक दिनको ओरिएन्टेसन कार्यक्रम, आयोगले गर्न खोजेका काम के कसरी गर्ने भन्ने विषयमा समेत प्रशिक्षणात्मक कार्यक्रम पनि आयोजना गर्दै हुनुहुन्छ। सायद 5 गतेबाट सुरु छ के अरे, 5 गतेमा सुदूरपश्चिम एक टोली अनि कोशी एक टोली, यसरी दुईटा टोली आयोग, केन्द्रीय आयोगबाट विज्ञ सहितको टोली जाँदैछन्। उहाँहरूले प्रदेश प्रदेशमा काम गरेर फर्किनुहुनेछ। त्यसपछि जिल्ला जिल्लामा पनि आउनुहुन्छ मौका मिलेको ठाउँमा र त्यस्तो किसिमको अवस्था मिल्यो भने, वातावरण मिल्यो भने म पनि विभिन्न जिल्लाहरूमा आउन सक्छु।